नमस्कार दर्शक, आज हामी भ्रष्टाचारको काण्डको बारेमा आज छत्ता छुल्लो पार्न चाहन्छौँ, पोल खोल्न चाहन्छौँ। हाम्रो देशमा जताततै भ्रष्टाचार छ र भ्रष्टाचारीहरूलाई अब कारबाही गर्न अख्तियारले हिम्मत गर्नै पर्छ, साहस गर्नै पर्छ। अख्तियार प्रमुख प्रेम राईलाई म भन्न चाहन्छु, खुट्टा नकमाउनुहोस्, भ्रष्टाचारीलाई कारबाही गर्नुहोस्, हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्, देशलाई भ्रष्टाचार मुक्त बनाउनुहोस्। अनि तपाईँलाई म स्यालुट गर्छु। भ्रष्टहरू जुनसुकै पार्टीको किन नहोस्, भ्रष्टहरू कर्मचारी तन्त्रमा किन नहोस्, भ्रष्टहरू जहाँ छन्, जुनसुकै क्षेत्रमा छन्, उनीहरूलाई कारबाही गर्नै पर्छ। देश बिगारेको भ्रष्टाचारीले हो र भ्रष्टाचारीलाई छोड्न मिल्दैन, जुनसुकै पार्टीको ठुलो नेता किन नहोस्। हामी यसबारेमा आज विशेष चर्चा गर्न चाहन्छौँ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा कति भयो अनियमितता, कति भयो भ्रष्टाचार, त्यहाँ निर्माणको समयमा धेरै किसिमको बर्मलुट भयो। आज सार्वजनिक लेखा समितिमा हङ्गामा, पक्ष विपक्षमा त्यहाँ तर्क भयो। सार्वजनिक लेखा समितिले लामो समय छलफल गरेर एउटा निष्कर्ष निकालेको छ। राजनीतिक निर्दल संयोजक रहेको उपसमितिले भ्रष्टाचार भएको र भ्रष्टाचार कति भयो, 10 अर्ब। त्यो भ्रष्टाचारी को हो त्यति धेरै भ्रष्टाचार गर्ने। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र आज सांसदहरूले असन्तुष्टि व्यक्त गरेका छन्। सांसदहरूले उपसमितिको कामप्रति पनि असहमति व्यक्त गरेका छन्, राम्रोसँग छानबिन नगरेको आरोप पनि लगाएका छन्। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर आज के के भयो तपाईँहरूलाई हामी नयाँ कुरा दिन चाहन्छौँ। आज सार्वजनिक लेखा समितिमा सांसदहरूको बिचमा मुखामुख भयो, पोल खोलाखोल भयो। राजेन्द्र निर्णयको प्रतिवेदन र अहिलेको स्थितिमा साँच्चीकै अब के होला भन्ने बारेमा व्यापक रूपमा त्यहाँ चर्काचर्की भयो र प्रतिवेदन झुटो भएको भनेपछि त्यहाँ सांसदहरू आक्रोशित भए। उनीहरूले भने कसरी झुटो, गोकुल बास्कोटा एमालेका सांसद नेता पूर्व सञ्चार मन्त्रीको अभिव्यक्तिलाई लिएर अमरेश कुमार सिंहको आपत्ति, दुवैको बिचमा त्यहाँ वादावाद, द्वन्द्व विवाद, झन्डै हात हलालको स्थितिमा पुग्यो आज साथमा लेखा समितिको बैठकमा। किन यस्तो भयो, के कारणले भ्रष्टाचारलाई बचाउनुहुन्न? अनि के भयो अर्को, मन्जु खानमाथि पनि प्रश्नहरू, उहाँ पनि आक्रोशित हुनुभयो। त्यसैले आज हामी सार्वजनिक लेखा समितिको बारेमा चर्चा गर्न चाहन्छौँ। अब भ्रष्टाचारलाई कारबाही गर्नै पर्छ, ठेकदार जोशीको कारबाही हुनै पर्छ र प्रतिवेदनलाई साँच्चीकै सबैले स्वीकार्नुपर्छ। चिनिया कम्पनीले जे गर्यो गलत गर्यो भनेर धेरैले भनेका छन्। चिनिया कम्पनी राम्रो काम गरेन, भ्रष्टाचार गर्यो, चिनिया लगानी अब डुब्दैछ नेपालमा, नेपाललाई घाटा हुँदैछ र हामी आज यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र भ्रष्टाचारबारे अनुसन्धान गरी कारबाही गर्न अख्तियारलाई पठाउने निर्णय गरेको छ, यो राम्रो निर्णय हो। अब अख्तियारले के गर्छ त्यो हेर्न बाँकी छ। र हामीले भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा पनि भनेका छौँ, त्यहाँ पनि भ्रष्टाचार भएको छ, मन्जु खाँडज्यूले छानबिन गर्नै पर्छ त्यहाँ गएर। हामी त्यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। र हामीले सुरुदेखि नै उठान गरेका मुद्दाहरू आज राष्ट्रिय मुद्दा बनेका छन्। भ्रष्टाचारको बारेमा प्राइम टाइम टेलिभिजनले सुरुदेखि नै मुद्दाहरू उठान गरेको छ, देशमा भएका व्यथिति, विकृति, भ्रष्टाचार, कुशासनको बारेमा। र हाम्रो देशमा कर्मचारी तन्त्रमा पनि भ्रष्टाचारी छन्। गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराई पक्राउ परे। हिजो बेलुका मात्रै सरुवा भएर गृह मन्त्रालय पुगेका भट्टराई किन परे पक्राउ? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनले धेरै किसिमको अनियमितता गरेका छन्, भ्रष्टाचार गरेका छन्। र उनी अध्ययन विभागको प्रमुखको रूपमा काम गर्दा, अधिकृतको रूपमा काम गर्दा मानव तस्करीको गिरोहसँग साँठगाँठ गरेको आशंका छ। थप उनीमाथि अख्तियारले छानबिन गर्दैछ र छानबिनमा साँच्चैकै के के आउला? उनीले विभिन्न देशमा भिजिट भिसामा पठाउँदा पैसा लिएको खुलेको छ। युएई, साउदी अरब र अन्य देशमा पनि भिजिट भिसामा मान्छे पठाउन उनले 50 देखि 75 हजार रुपियाँ लिएको युरोप जानको लागि भने 3 देखि 4 लाख रुपियाँसम्म लिएको अख्तियारको दाबी छ। जिम्मेवारी पदमा बसेर सेटिङमा काम गर्ने, पैसा कमाउने भट्टराई अब खोरमा। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। म तपाईँहरूलाई लुम्बिनीतिर लिएर जान चाहन्छु, भैरवातिर लिएर जान चाहन्छु, रूपन्देही सिद्धार्थ क्रिकेट रङ्गशालातिर लिएर जान चाहन्छु। त्यहाँको स्थिति के छ, त्यहाँको अवस्था के छ, त्यो क्रिकेट रङ्गशाला बन्नुपर्छ, 50 करोड रुपियाँ चाहिन्छ। म अर्थमन्त्री विष्णु पौडेललाई आग्रह गर्न चाहन्छु, तपाईँले यसपटक बजेट निकासा गर्नै पर्छ। त्यहाँका खेलाडीका, व्यापारीका, स्थानीयवासीका र खेलप्रेमीका भनाइ छ, अब त्यो क्रिकेट रङ्गशाला यसपटक बन्नुपर्छ, ढिलो गर्नु हुँदैन। त्यहाँ क्रिकेटका पारखीहरूको एउटा सपना छ, त्यो सपना हामीले पुरा गर्नै पर्छ। त्यसैले म भन्न चाहन्छु, त्यहाँ छिटोभन्दा छिटो अब बजेट छुट्याउनुपर्छ। जेठ 15 गते नै बजेट निकासा गरिदिनुपर्छ। र सिद्धार्थ नगरवासीको होइन, भैरवावासीको मात्र होइन, लुम्बिनीवासीको लागि पनि त्यो गौरवको कुरा हो। सिद्धार्थ क्रिकेट रङ्गशाला बन्नै पर्छ, त्यो हाम्रो पनि माग हो। हामी त्यो रङ्गशाला बनाउनको लागि जुनसुकै कदम उठाउन पनि तयार छौँ। मैले भनेको छु, त्यहाँ गएर रिपोर्टिङ पनि गरेको छु। र म नेपाल प्रहरीको कुरा गर्न चाहन्छु। नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानको कुरा गर्न चाहन्छु। नेपालको शान्ति सुरक्षामा, देशको सुरक्षामा महत्त्वपूर्ण भूमिका छ। शान्ति सुरक्षा कायम गर्दादेखि हरेक क्षेत्रमा हाम्रो देशमा शान्ति सुरक्षा गर्नदेखि अपराध नियन्त्रणमा खटिने प्रहरीको साँच्चीकै अवस्था कस्तो छ, प्रहरी जवानको सरकारले उचित मूल्याङ्कन गर्न सकेको छ छैन। त्यसैले उनीहरूलाई कसरी खाने, कसरी बस्ने, कसरी लगाउने समस्या छ। नेपाल प्रहरीको परिवारको अवस्था के छ, देशभरि उनीहरूले कसरी पढिरहेछन्, कसरी उपचार गरिरहेछन्, उनीहरूको तलब किन बढ्दैन नेपाल प्रहरीको? म प्रहरीका जवानहरूलाई भन्न चाहन्छु, उनीहरू 24 घन्टा सडकमा बस्छन्। देशको सुरक्षा गर्ने, शान्ति सुरक्षाको प्रत्याभूति दिने एउटा सङ्गठन हो नेपाल प्रहरी। उनीहरूलाई राम्रो सेवा सुविधा दिनै पर्छ र उनीहरूलाई सुविधा सम्पन्न भौतिक संरचना बनाउनै पर्छ। उनीहरूको लागि हामीले केही सहयोग गर्नै पर्छ, राज्यको दायित्व हो, जिम्मेवारी हो। त्यसैले म सरकारलाई भन्न चाहन्छु, यसपटक सरकारले हिम्मत गर्नै पर्छ, नेपाल प्रहरीमा साँच्चीकै ध्यान दिनै पर्छ र प्रहरीको तलब वृद्धि हुनै पर्छ। हामी यसबारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। र देशले गभर्नर पाएको छ, राम्रो योग्य सच्चे मान्छे पाएको छ र उहाँ सबैको प्रिय पनि हुनुहुन्छ। को? नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, हामी सबैको चाहना हो डाक्टर विश्वनाथ पौडेल। उहाँ गभर्नरमा आइसकेपछि सबै मान्छे खुसी भएका छन्, उद्योगपति व्यापारी खुसी भएका छन्। उहाँ शालीन व्यक्तित्व। नेपाल राष्ट्र ब्याङ्कलाई आज जसरी योग्य मान्छे चाहिएको थियो विश्व पौडेल आज उहाँ गभर्नर भइसकेपछि धेरैले भनेका छन् बल्ल बल्ल नेपाल राष्ट्र ब्याङ्कले राम्रो मान्छे पाएको छ। त्यसैले उहाँले अर्थतन्त्रलाई सुधार्नको लागि अहिलेको अवस्थामा मौद्रिक नीति कस्तो आउँछ त्यो हेर्न बाँकी छ, तर उहाँले हिम्मत गर्नुहुन्छ। उहाँ साहसी मान्छे पनि हो, उहाँ विकासप्रेमी मान्छे पनि हो, अर्थतन्त्र बुझेको अर्थशास्त्री पनि हो। त्यसैले आज हामी नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेलसँग विशेष कुराकानी गर्छौँ केही समयको बिचमा।